हाम्रो झोरसम्मको यात्रा यस्ता किसिमका अग्ला अग्ला धुपी सल्लाहरूको दायाँ बायाँबाट उनीहरूको स्वागत सत्कार स्वीकार्दै जसोतसो खुलेका यी मोटर बाटोहरूबाट हामी सकि नसकी हिँड्दै झोरसम्मको यात्रा अगाडि बढाउँदैछौँ। झोरमा हामी के कस्तो गऱ्यौँ, कसरी रमायौँ, कसरी फोटो खिच्यौँ भन्ने कुराहरू चाहिँ सबै कुराहरू हामी देखाउँछौँ। झोर भन्ने ठाउँमा पहिलो पटक पाइलो टेक्दैछौँ। यो नजिकै पारी डाँडो अथवा तल्लो भेगबाट देखिने ठाउँ कस्तो रहेछ भनेर आज हामी दुईजना यो झोरको यो ठाउँलाई हेर्न आएको।
झोरको मेन मुख्य माझ बजार।
बजार जस्तै रहेछ यो, करिब करिब सैलुङको फेदीमा भएको होइन। अनि दायाँ बायाँ घरहरू, यो अलि व्यवस्थित तरिकाले सडकको किनारामा दायाँ बायाँ बनाएको घरहरू, कुनै पक्की घर, कुनै कच्ची घर। यहाँबाट भैँसे बजार पनि नजिकै देख्न सकिँदो रहेछ। अनि यो एउटा वरिपरि जङ्गल, डाँडा काँडा अनि सैलुङ नजिकै सैलुङको फेदीमा रहेको यो झोर गाउँ राम्रो लाग्यो, सुन्दर लाग्यो। र यो नजिक नजिकै आएका थियौँ हामीहरू, त्यही भएर यो झोर पनि हेरिहालौँ त गइदिउँ भनेर यसो निस्केको, गजब लाग्यो, रमाइलो लाग्यो है। जस ठिकै रहेछ, वरिपरि जङ्गल, डाँडा काँडा हरियाली, सैलुङको फेदी, आलु बारी, यहाँको मुख्य बाली आलु। यो सुन्दर गाउँ जुन सैलुङको फेदीमा अवस्थित छ, जसलाई झोर भनेर चिनिन्छ र यहाँका स्थानीयहरू जो सुन्दर प्राकृतिक नगरी सैलुङको फेदीमा, सैलुङको काखमा अवस्थित यो सयौँ वर्षदेखि बसोबास गर्दै आएको नेवार समुदाय जहाँ हामी पुगेर आयौँ, त्यो रमणीय लाग्यो। जनक केसी खत्री अथवा जनक सर भनेर चिनिन्छ गाउँमा। उहाँ अध्ययन अथवा अध्यापन गराउने विद्यालय जुके माध्यमिक विद्यालयले उहाँले धेरै योगदान दिनुभएको छ त्यहाँको विद्यार्थीहरूको निमित्त। त्यसैले आज सैलुङको पेरिफेरीमा रहेको यो रमणीय प्राकृतिक छरीछटाले भरिएको यो झोर गाउँमा घुम्नको लागि भनेर यो आफैले चलाएर आएको यो मोटरसाइकल जसोतसो चलाएर, यो पहाडको बाटोबाट जसोतसो चलाएर आएको मोटर बाइकमा उहाँ आउनुभएको छ। त्यसैले उहाँ जसरी शैक्षिक क्षेत्रमा ठुलो योगदान दिएर धेरै किसिमका यो त्यो गाउँको, मेलुङ गाउँको बुढाबुढीहरूलाई, बच्चा बच्चीहरूलाई, नानी बाबुहरूलाई शैक्षिक शिक्षा अथवा शिक्षाको ज्योति फैलाउनको लागि उहाँले आफ्नो जीवन सबै ऊर्जाशील जीवनहरू अथवा ऊर्जाशील जति पनि युवा अवस्थादेखि अहिलेको यो निवृत्त भएको अवस्थासम्म अहिले पनि उहाँले योगदान दिइरहनु भएको छ।
बच्चा बच्ची, नानी बाबुहरूलाई, समर्पण गरे। होनिसेलसम्म।
त्यसैले योगदानको लागि कदर गर्नुपर्छ नै। त्यसैले कारणले गर्दा आज रिफ्रेस हौँ अथवा मनोरञ्जन प्रकृतिसँग सौदाबाजी गरौँ नि त भनेर यो क्षेत्रमा आएर रम्न रमाउनको लागि उहाँ पनि यो पर्यटकीय क्षेत्रमा आएर रमाइलो गर्दै। दर्शकवृन्द, यस्तै यस्तै किसिमका जङ्गली बाटोहरूबाट हामीहरू सैलुङसम्म कालीपोखरीबाट पुग्न सक्छौँ। त्यसैले यो जङ्गलको बाटो दायाँ बायाँ विभिन्न रुखहरूबाट हेर्दै अगाडि बढ्दै यस्ता रमणीय रोमाञ्चक दृश्यहरू हेर्दै डाँडै डाँडाबाट हामीहरू सैलुङको यात्रा तय गर्न सक्छौँ। कालीपोखरी सैलुङ पर्यटकीय नगरीको यो देउरालीको डाँडो, जुन थाम डाँडाभन्दा केहीको मुनिको दृश्य हो। सैलुङसम्मको यो बाटो पदयात्रा अथवा बाटो, अहिले मोटर बाटो पनि यहाँबाट चाहिँ जान सकिन्छ। त्यो ठाउँको दृश्यहरू तपाईँहरूलाई हेर्नको लागि, देख्नको लागि अति रमणीय छ, रमाइलो छ। यस्तो डाँडा काँडा यहाँबाट यो देउराली भनेर भनिन्छ, जो काठमाडौँसम्मको परापूर्व कालमा हिँड्ने पदयात्रीहरूबाट ल बाटोमा केही किसिमको अप्ठ्यारा बाधाहरू नहोस् भनेर ढुङ्गा मन्साएर फाल्ने ठाउँ, जुन यहाँको स्थानीय भाषामा युङ्ब सोर्ब भन्ने भनिन्छ, त्यो देउराली। यहाँबाट महाभारत पर्वत श्रृङ्खला नजिकैको डाँडाखर्का, रामेछापको पोखरी, महाभारत पर्वत श्रृङ्खला लगायत भोडनाकी डाँडा पनि यो ठाउँबाट अवलोकन गर्न सकिन्छ। कालीपोखरी पर्यटकीय नगरीबाट यसरी सैलुङसम्मको यात्रा तयार गर्नको लागि जसोतसो खुलेको यो जङ्गलभित्रको प्राकृतिक दृश्यसँगै सौदाबाजी गर्दै गरेको बाटोहरूबाट यसरी हामी जानुपर्ने हुन्छ। त्यसैले यहाँ जनक केसी सर, हामीहरूको टोली सैलुङसम्मको यात्रा, त्यो सँगसँगै पर्यटकीय नगरी, ग्रामीण परिवेशमा भएको गुफा अनि त्यस सँगसँगै झोर लगायतका ठाउँहरूबाट अहिले हामी फोकाटे, यो कालीपोखरीबाट केही दूरी अगाडिको ठाउँ हो फोकटे, जो ऐतिहासिक ठाउँ छ, जहाँ बुद्ध धर्मावलम्बीहरूको लागि पवित्र स्थल हो। कालीपोखरी सैलुङ आदर्श क्षेत्र इलाका, सुन्दर नगरी प्राकृतिक दृष्टिकोणले जो यस्तो अवस्थामा हामी देख्न सक्छौँ। त्यसैले हामी त्यो तपाईँहरूले मैले देखाएको ठाउँ, यो जुन कैद गरेको दृश्य छ, त्यो ठाउँमा कालीपोखरी सैलुङ क्षेत्रको जुन पर्यटकीय प्राकृतिक दृष्टिकोणले प्रकृतिको सुन्दर राजधानी भनेर नामाङ्कन गरिएको छ, त्यो ठाउँबाट चाहिँ अहिले हामी यो दृश्य देखाइरहेका छौँ। त्यो ठाउँबाट अहिले हामी झोरसम्मको यात्रा तय गरेर हामी झोरसम्मको यात्रा यसै ठाउँबाट गएका थियौँ।